नयाँ experience.
Hello guys, welcome back to my YouTube channel and हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म चाहिँ आज पोखरामा छु। किन भन्दाखेरि चाहिँ अस्ति हाम्रो गेम भएको थियो होइन, अनि त्यसमा चाहिँ हाम्रो टिमले जित्यो भनौँ न, 40,000को गेम भएको थियो अनि हाम्रो टिमले जित्यो। अनि त्यही भएर चाहिँ हामी पिकनिक खान जानु लागेको। तर कहाँ जाने हो मलाई थाहा छैन। दिदीले लानुहुन्छ, दिदी बिजी हुनुहुन्छ। त्यही नै हो गाइज, अब हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ अन्तिमसम्म हेरिदिनु होला। गाइज, अब चाहिँ हामी पिकनिकतर्फ लाग्दैछौँ। हामी तिन दिदी बहिनी भाडा बोक्ने मान्छे। हामी चाहिँ एउटा स्कुटरमा तिनजना बस्ने। गाइज, हामी चाहिँ तिनजना ट्रायल। खै माथि लगाएको थियो उस लाउनु न, ओढ्नु न दिदी।
भाँडा।
हामी चाहिँ भाँडा बोकेर तिनजना। यहाँको बाटो त्यस्तो बबाल छ क्या तर।
सब यत्रो लाउरीहरू।
हो? यो लाउरे टोल अरे होइन, यस्तो सफा के हुन्छ नि, उसै छुट्टै छ क्या है।
लाउरे गाई
तर खासियत मैले घरको पहिला मेरो थियो नि त।
अनि पछि मोल्लाले सबलाई बेचिदिएर होइन।
हो, मस्त यो अलि यतातिर अलि वायु प्रदूषण हुन्छ भनेर अनि म गाउँतिर।
सबैले फोहोर गर्छ भनेर। हाम्रो पिकनिक खाने ठाउँ चाहिँ आइपुग्न आइपुग्न लाग्यो होइन दिदी? धेरै टाढा पनि छैन, तिनजना नै आइयो मजाले। यस्तो दामी रहेछ यहाँ चाहिँ।
त्यहीँ घरमा त यस्तो मजा आउँछ नि देख्ने।
एउटा लड्ने बेला भइसक्यो। सो यहाँ चाहिँ मन्दिर पनि रहेछ, के अरे गुम्बा रहेछ होइन, लामाहरू टन्नै छ अरे।
उयो चाहिँ अहिले उयो पुरानो हो माथिको, अनि यो चाहिँ अहिले नयाँ बनाएको।
फुल पिकनिक स्पट चाहिँ आइपुग्न लाग्यो अरे। यहाँबाट चढेर जाने हो, त्यो सिँढी सिँढी चढेर जाने। अब यहाँ हामी पार्किङ गर्छौँ।
झन्डै फाल्दै गाउँलाई त।
म यहाँ बसेको।
अब चाहिँ हामी त्यो सिँढी सिँढी चढेर जाने। अनि त्यो फुल चाहिँ कस्तो दामी। हजुर, बाटा बाटा फाइनली आइपुग्यो हामी चाहिँ। हामी चाहिँ आउनु पाएन खाना लगाएको। को त्यो दिदीले बनाउनु भएको क्या चाहिँ? दिदी, दिदी, हेलो।
चियावाली।
चियावाली। मिठो होला जस्तो देखेँ। यहाँ चाहिँ के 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 पाक्दैछ होइन। हेलो जमवाली रे। अनि यहाँ चाहिँ रोस्ट रहेछ होइन, रोस्ट तर देखेन। हामी चाहिँ अब आलु छोडाउनु लाग्यो है। मोलिना दिदीले चाहिँ खतरा छोडाइन्छ अरे आलु एक्लैले।
जान्दा नि ए रामा, ढङ्ग त रहेछ।
छ त अनि त्यही भएर त।
नयाँ जुत्ता हेर न यहाँ।
केही दिन
ए तातो पानी।
बेइज्जत भयो, अस्ति लगाएर आएको रे।
सो अब चाहिँ हामी आलु छोडाउँछौँ अचारको लागि होइन दिदी?
अँ।
यो चाहिँ अचारको लागि आलु।
तर पनि छोड न किरा आलु।
गरे छैन यता हेर न।
म मेकअप
ओइ बाटी बन्डले बोकेर।
न्युज पेपर न्युज पेपरै बिर्स्यो।
10 केजीको ल्याउनु पर्छ नि प्लास्टिक।
कस्तो मजा आछ
हामीले चाहिँ अचार बनाउनु लागेको, अब सबै काटिसक्यो, आलु काट्दै।
आजको सेफ। मजा भयो काट्न।
अब यो चोरेर अब हामी घर जानु लागेको प्याक गरेर।
हामी अब घर गएर मासु भात
सब लजाउँछ के।
लाउने यो अब यतिकै राख्ने है भरे घर।
बल्ल यो अन्त प्याकिङ भनेको।
खै कस्तो प्याकिङ भनेको?
ए भुटेका।
अँ भुट्यो।
होटलतिर काम गर्थेँ क्या प्याकिङ।
हजुरको कामै यो उस गर्ने।
कस्तो धेरै बेसी माथि माथि आयो त्यो
उसले हो, दाइले हो मुसेको, के अरे उस गरेको मुसेको।
जुत्ता टाल्ले गएर नि फेरि
नयाँ जुत्ता।
यता नयाँ जुत्ता। नयाँ जुत्ता लगाएर अब तिमीले पिनेर अब
तपाईँले भिडियो बनाउनु हेर्नु न, यसले हालेको।
नराम्रो भएको र मलाई के गरेको?
हाम्रो रोस्ट,
काकी आयो।
हाम्रो हेड सेफ है आजको।
कोही क्यास दिन्छ म।
आज सबले हात चाटी चाटी खाने भयो।
हामी चम्चाले खान्छौँ।
यिनीहरूले चाहिँ चम्चाले खाने रे। तिमीले चाहिँ केमा खान्छौ? अँ।
हाम्रो रोस्ट मासु यहाँ बन्दैछ, पकाउने दिदी आधा बनिसक्यो है।
दाइ तपाईँ खुब काम गर्नु भएन नि होइन?
मै जाने हो।
सिकाइको आँखाले काम गर्नुभयो।
त्यहाँ के अरे बन्दा काट्नेलाई यस्तो उस गरेर
ल राम्रो सिपिनेर आउनु ल। भएन, अझ एकछिन। तरकारी वालीहरू।
गाइस म चाहिँ बिजी छु, दिदीले चाहिँ भिडियो बनाउँछ है।
कोचले प्लेयर चिनेन अरे, प्लेयरले कोचलाई चिनेन अरे।
हो।
त्यो उस भएको हो कि गोल धेरै खाएर बितेको हो।
तिन गेम खेल्यो, तिनचोटि नै दुई दुईजना अर्को अर्को गरेर कि त्यही भएर।
गेमै पछि कोच छुट्यो नि अनि।
सबसे धेरै त यो अर्पिताले गर्दाखेरि के लास हो कि यो।
के अन्त ढडुले गर्दाखेरि
उल्टेपछि उठ्न 2 घन्टा लाग्छ 10 मिनट।
पिन्नु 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 न दिदी।
यसले यो कस्तो क्यामेरा
तपाईँ पिन्नु न।
तेल होइन, यो निकाल्दा हातले छिटो।
क्यामेरा देखेर।
दिदी हेर्नु यसले। पारू दिदी हेर्नु यसले।
दिदीले चाहिँ अचार बनाउँदैछ, अब मोल्नको लागि रेडी।
यो तेल यहीँ हाल्ने हो के?
अझै पुग्दैन, अझै हाल, अझै हाल भने कि अझै हाल,
अझै राख्नु भनेको।
अझै राख अरे। हेर न फेरि त्यो ब्रेकमा
हो कस्तो मिठो हो।
अघि जस्तो चाटे हुन्छ नि।
त्यो तिम्रो अगाडि
खै त बाटा दिनु त। भिडियो गरिराख्नु त, उसले बनाइसक्छ कि।
गाइस हाम्रो खानेकुरा चाहिँ पाकिसक्यो। अब चाहिँ म सिनेम्याटिक देखाउँछु है। त्यहाँ चाहिँ गीत बजिरहेछ, कपिराइट लाग्छ नि त, त्यही भएर चाहिँ म यता आएर बोलेको। खानेकुराको सिनेम्याटिक देखाउँछु है त।
गाइज, अब चाहिँ हामी खान लागेको है। सबजनाले खाइसक्यो, अब हामी।
दिदी थाक्यो नाचेर?
एकदम।
हामीले चाहिँ खाएर डान्स गरेर होइन रेस्ट गर्दैछ अरू साथीहरू, दाईहरू, साथीहरू, अनि तास खेल्दैछ यहाँ।
त हेर त
जिन्दगीको पहिलो टाइम 10 गऱ्यो भने माथि आइपुग्यो।
यो तरकारी गनाए जस्तो लाग्छ मलाई।
मासु। सो गाइज, आजको हाम्रो पिकनिक चाहिँ सक्यो होइन, अनि दिदीहरूले चाहिँ सफा गर्दै हुनुहुन्छ, अनि म चाहिँ भिडियो बनाउँदै हिँडेको।
आउने मान्छेलाई नि सबै कुरो घटाउनु मिल्थ्यो, घटाउनु पर्ने पकाइयो होइन र?
दिदीहरूले चाहिँ
फेरि आउँछ होला भनेर बनाइदिनु
तरकारी पनि आधा मात्रै पकाइदिएको।
कस्तो लागिरह्यो फोहोर सोर्नु पर्दा?
एकदम नरमाइलो।
खाँदा मजा भयो है।
बहिनी जापान बसेर आउनु भयो हो, अनि सरसफाइमा एकदमै अग्रसर हुनुहुन्छ हाम्रो बहिनी।
ए बिचरा यहाँ चाहिँ मस्त घोटिरह है, ठुल्ठुलो भाँडा है। दिदी ठुल्ठुलो भाँडा है त
साउन यो भाँडा, ठुलो भाँडा साउन।
यस्तो भाँडाहरू नि धुनुपर्ने है।
बिचरा।
भाँडा पनि देखाइदेऊ न कस्तो रहेछ हाम्रो भाँडा भनेर।
यस्तै
ए भाँडा लिएर आयो।
बस्ने कुरा भएको भए ठिक्क
मैले भनेको होइन त, हे दिदीले कसरी मस्काउँछ। हेर हेर रुनै लाग्यो भिडियो बनाइदिएको त।
तर कसम मेरो मेरो बहिनी होइन।
दिदी दिदी रुनै लाग्यो भिडियो बनाइदिएको त।
खतरा हो कि ब्यास तिमीहरू, खतरा हो कि ब्यास त। ए भाँडा त
पुरै दिन्छु।
प्रिया तिमी नजाऊ त म जान्छु।
चाहिँ हामी सब सफा गरेर चाहिँ घरतिर लाग्छौँ।
मजा भयो भाँडा माझ्न।
एकदम टिभी पऱ्यो भए मजा हुन्थ्यो, प्र्याक्टिस गर्न परेन अहिले।
यो कसम यो भाँडा हुन्छ बरु मै
बिचराहरू पिकनिक खान आएको रे, भाँडा माझ्नु परेछ है।
तेलो तेलो गरेर साबुन त खालि
हो नयाँ एक्सपिरियन्स लियो बहिनी।
घर खतरा मारिदिन्थ्यो कि कला नआएको साबुन है। यो साबुन हेर्नु है
गुड गुड, माझ्नुपर्छ। मल्ल यता हेर त,
यस्तो भिडियो भाँडा खिचिदिन्छ।
कराई र मान्छे त सेम सेम देख्छु त म त।
कसको यो कराई?
ए खै एमन्तीको हो क्या?
हामी चाहिँ अब पोको पन्त्रो बोकेर लाग्न लाग्यो घरतिर। सबैजना गइसक्यो। अब मासु
लागौँ लागौँ, फाइनली हाम्रो पिकनिक सकियो।
ए त्यहाँ नि मासु, यहाँ नि मासु हो।
कहाँ छ मासु?
यहाँ
त्यो हाम्रो घरलाई हो यो त।
सामान चाहिँ त्यो गाडीमा हालेर अब हामी चाहिँ घरतिर स्कुटर बाइकमा जान्छौँ।
अनि यो
गाइस हामी चाहिँ घर आइसक्यो होइन अहिले चाहिँ। अनि आजको मेरो भ्लग चाहिँ यहीँसम्म हुन्छ। आजको भ्लग चाहिँ एकदमै लामो भयो जस्तो लाग्यो, जे जस्तो भए पनि म्यानेज गरेर हेरिदिनु होला अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।